इङ्ग्लिस डिक्सनेरीमा सबैभन्दा पहिला के आउँछ, एप्पल अथवा ball? Obviously apple. But question is here, why not ball? किनभने अंग्रेजी अल्फाबेटमा ए चाहिँ बी भन्दा अगाडि आउँछ। तर अब हामी नेपाली भएको हुनाले नेपाली शब्दकोशको कुरा गरौँ है त। त्र अगाडि आउँछ या ज्ञा? ओब्भियसली त्र कि ज्ञा हो? यदि तपाईँ त्र हो भनेर सोच्दै हुनुहुन्छ भने you are loser, तपाईँको नेपाली कमजोर छ। नेपाली शब्दकोशमा सबैभन्दा पहिला त्र भन्दा ज्ञ अगाडि आउँछ।
होइन होला, के हो?
यस, त्र भन्दा अगाडि ज्ञ आउँछ। त्यसो भए हामी अहिलेसम्म रङ तरिकाले पढ्दै आइरहेका थियौँ त। यस्तो प्रश्न तपाईँलाई परीक्षामा 2 नम्बरको सोध्छ र त्यो 2 नम्बर म ग्यारेन्टी लिन चाहन्छु। आउनुहोस् आजको यस भिडियोमा हामी नेपाली शब्दकोश कसरी प्रयोग गर्ने र नेपाली शब्दकोशको प्रयोग गरेर शब्दहरू कसरी क्रम मिलाएर राख्ने भन्ने कुरा जानौँ।
ठहराओ यार, सैनिटाइजर के नशे करना बंद करो और शुरू करते हैं बिना किसी बकचोदी।
ल अब नेपाली शब्दकोशको क्रम मिलाएर लेख्न जान्नको लागि र कसरी प्रयोग गर्ने भनेर जान्नको लागि तपाईलाई म सर्वप्रथम अ आ इ र क ख पढाउने छु। जस्तै अब तपाईहरुले पढेको अ आ इ यो हो, जसमा चाहिँ सबैभन्दा फर्स्टमा अ हुन्छ र सबैभन्दा फर्स्टमा लास्टमा अह हुन्छ। अब म तपाईलाई पढाउन गइरहेको अ आ इ कस्तो, जसको सबैभन्दा फर्स्टमा चन्द्रबिन्दु लागेको अ हुन्छ र अन्तिममा के हुन्छ, औ हुन्छ है त। तपाईले यो कपीको काहीँ साइडमा माथि टपमा लेखिराख्नुहोस्, यो चाहिँ अ आ इ। तपाईलाई शब्दकोश क्रममा मिलाएर लेख भनेर जस्तै तपाईलाई जस्तै अंश, ल मानव मैले तपाईलाई एउटा उदाहरण दिएँ अंश, ल यो मेरो बोलेको चाहिँ सुन्नु है, ह्यान्डराइटिङ भन्दा ह्यान्डराइटिङ राम्रो छैन। अंश, ल जस्तै तपाईलाई अंश र अमलामा कुन अगाडि आउँछ भन्यो भने ल के भन्नुहुन्छ, अंश र अमलामा कुन अगाडि आउँछ? अब तपाईले त पहिल्यैदेखि अंश पढ्दै आउनु भएको, किनभने अम त पछाडि छ। तर अब तपाईले यहाँ शब्दकोशको क्रममा मिलाएर लेख्नुभयो भने अंश चाहिँ के आउँछ, अगाडि आउँछ है त। ल अहिले अब अर्को हेरौँ। ल अब हेर्नुहोस् त, तपाईहरुले पढेको क ख यो हो, जसको पहिलो अक्षर चाहिँ क हुन्छ र अन्तिम अक्षर के हुन्छ, ज्ञ हुन्छ। अब मैले तपाईलाई पढाउने क ख कुन यो हो है त, जसको अन्तिम अक्षर नै के हुन्छ, ह हुन्छ। त्यसो भए क्षेत्र ज्ञ कहाँ गए त? हो, अब क्षेत्र ज्ञ कहाँ गए त्यो हेरौँ है त। ल हेर्नुहोस् त, अब क्षेत्र ज्ञ, अब तपाईले जान्न पर्ने क ख भनेको के हो भनेपछि क पछाडि के आउँछ, छे आउँछ, बुझ्नुभयो? क पछाडि के आउँछ रे, छे आउँछ। अनि त्यसपछि ज पछाडि के आउँछ, ज्ञानी आउँछ, बुझ्नुभयो? ज पछाडि के आउँछ, ज्ञा आउँछ है त। त्यसपछि त पछाडि त्र आउँछ। हो, यहाँ गएछ क्षेत्र ज्ञ है त। जस्तै अब तपाईँलाई म उदाहरण दिन्छु। अब तपाईँले मानव यो दुईवटा ओड सोध्यो परीक्षामा, त्रास र पढाइ मध्ये सबभन्दा पहिला कुन आउँछ सोध्यो अरे। अब तपाईँले त पढाइ लेखिदिनु होला, फेरि त्रभन्दा अगाडि प आउँछ भनेर। हेर्नुहोस् त, हामीले अहिले भर्खर के लेखेका छौँ, त्र कहाँ छ, यहाँ छ त्र होइन, अनि प कहाँ छ, यहाँ छ। भनेपछि त्रास चाहिँ अगाडि, पढाइ चाहिँ अलि पछाडि आउने भयो, बुझ्नुभयो है त। ल अब अर्को वर्ड हेर्नुहोस्। जस्तै अब तपाईँले यहाँ अब मानव यहाँ के भनेको छ, एउटा खरायो भन्ने दिएको छ। ल खरायो र क्षमा भन्ने वर्ड दिएको छ तपाईँलाई, खरायो र क्षमा भन्ने वर्ड दिएको छ। अब सबैभन्दा पहिला कुन आउँछ त, खरायो आउँछ हो, गलत। किन हेर्नुहोस् त, क पछाडि के आउँछ भनेको छु मैले, छे आउँछ हो। पहिला चाहिँ फर्स्ट नम्बरमा क्षमा, त्यसपछि चाहिँ खरायो आउँछ है त। तपाईँले अघि मैले लेखेको अ आ इ र यो क ख लेख्नुहोस्। अलिकति अब सिम्पल मात्र बुझ्न चाहनुहुन्छ भने यति हो, भिडियो छोड्दा भइहाल्छ होइन। अब अलिकति एडभान्समा बुझ्न चाहनुहुन्छ भने अब अर्को हेरौँ है त, कसरी यो छे अगाडि आउँछ र त्र कसरी आउँछ भन्ने कुरा बुझौँ। यो चाहिँ कहीँ लेखिराख्नु होला है त। ल अब हेर्नुहोस् त, अब तपाईँले जान्न पर्ने भनेको यो अ आ इ भइहाल्यो है त। त्यसपछि क का के के पनि आउँछ नि, हेर्नुहोस् त, सबैभन्दा फर्स्टमा कमा पनि सबैभन्दा फर्स्टमा के हुन्छ, शिरबिन्दु लागेको क, खमा पनि शिरबिन्दु लागेको ख। अब तपाईँले त यो बुझ्नै पर्यो, सबैभन्दा फर्स्टमा शिरबिन्दु, त्यसपछि यो सबैभन्दा फर्स्टमा चन्द्रबिन्दु, शिरबिन्दु, त्यसपछि लास्टको यो दुईवटा थोप्ला भएको त्यस्तो हुन्छ। जस्तै हेर्नुहोस् त, क को पनि त्यस्तै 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 क का कि कि कु कु के के कौसम्म भयो हैन। त्यसपछि हाफ अक्षर सुरु हुन्छ। अब क को के हुन्छ? हाफ अक्षर सुरु हुन्छ। कौसम्म पुगिसकेपछि हाफ अक्षर सुरु हुन्छ। अब त्यसपछि स कहाँबाट आयो, छे कहाँबाट आयो भन्नु होला। अब म तपाईँलाई भनिहालौँ, से भनेको छे भनेको आदि क र आदि क प्लस यो स मिलेर यो पेट काटे स मिलेर बनेको हो, बुझ्नुभयो त। अनि आदि क त सबैभन्दा फर्स्टमा आउँछ कि नै हो, त्यस्तो कारणले गर्दा छे सबैभन्दा अगाडि आएको है त। ल अब अर्को हेरौँ। अब तपाईँले यो चाहिँ आफै हेर्नु होला। अब चाहिँ यो सेम, अब तपाईँलाई त यो त आइहाल्छ, क का कि कि त सेम भइहाल्यो, ख खा कि कि सेम। अब हेर्नुहोस् त यो ख खा कि कि को, अब फर्स्टमा यो चन्द्रबिन्दु लागेको ख है, अनि गमा पनि चन्द्रबिन्दु लागेको ग आउने भयो फर्स्टमा, घमा पनि चन्द्रबिन्दु लागेको घ आउने भयो है त। ल चसम्म सेम। अब छ ज, अब ज पछि हेर्नुहोस् त, ज पछि के हुन्छ? जमा पनि चन्द्रबिन्दु लागेको ज, अनि जम जह, अनि ज जा जी जी जु जु जे जै जौ। अब ज्ञा चाहिँ कुन कुन शब्द मिलेर बनेको रहेछ हेर्नुहोस् त। ज्ञा चाहिँ आदि ज र, अब मैले भनेको छु नि जौ पछि आदि सुरु हुन्छ, त्यो लेटरको आदि लेख्ने हो। ज आदि ज र यहाँ लागेर बनेको शब्दलाई के भन्दो रहेछ हामीले? के भन्दा रहेछौँ हामीले? ज्ञा भन्दा रहेछौँ हो। त्यसैले ज्ञा चाहिँ ज पछाडि आउँछ, बुझ्नुभयो हो। अब ज्ञामा पनि ज्ञाको अक्षरहरू लेख्दै जाने। अब ज्ञाकोमा पनि ज्ञाको चन्द्रबिन्दु लागेको, शिरबिन्दु लागेको, अब ज्ञाकै बाह्रखरी यहाँ सुरु हुने भयो है त। तपाईँले यो न, अनि त्यसपछि ज पछि ए ला, आदि ज ए, आदि ज र, आदि ज ल, यसरी हुने भयो है त। अरू सबै सेम, अणसम्म सेम। अब तमा चाहिँ फरक हुन्छ, किनभने हामीले त अघि नै पढिसक्यौँ, त पछि त्र आउँछ, अरू सबै सेम है त। ल अब त पछि हेर्नुहोस् त त्र कसरी आउँदो रहेछ। हेर्नुहोस् त चन्द्रबिन्दु लागेको त, शिरबिन्दु लागेको त, यो सबै भयो होइन, सेम छ अघिदेखि। अब तौ पछि आदि ते आयो होइन, आदि ते किन त यो ते चाहिँ यो छ नि, यो तपाईँले यो जुन यो चाहिँ के लागेर बनेको रे? आदि त प्लस ए लागेर बने, ए भएर ते बनेको। अब त्र चाहिँ कसरी बनेको? आदि त र आदि त र र लागेर बनेको, आदि त प्लस र। अब आदि त आदि त त सेम छ हाम्रो, हो कि नै? आदि त आदि त त सेम छ। अब हेर्नुहोस् त ए अगाडि आउँछ कि र अगाडि आउँछ? अभियसली ए अगाडि आउँछ हो, त्यसैले यो ते चाहिँ अगाडि लागेको। अब त्र चाहिँ त्यसपछि भयो। अब तपाईँले बुझ्नुपर्ने यति नै हो है त। ल अरू सबै सेम, थ त ह, सबैभन्दा अन्तिम अक्षर ह को पनि सेम। सबैभन्दा इम्पोर्टेन्ट नोट, अब यो लेखिहाल्नुहोस् त कहीँ, यो भन्दा पनि रोक्नु, मलाई तपाईँलाई अर्को देखाउँछु। ल यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट नोट है त। अब तपाईँ यो कहीँ लेखिहाल्नुहोस्। यति लेख्नुभयो भने तपाईँले बारम्बार भिडियो हेर्न आउनै पर्दैन, किन भनेपछि हेर्नुहोस् त सबैभन्दा फर्स्टमा शिरबिन्दु लाउने सब जुनसुकै वर्डको पनि अनि त्यसपछि ए सबैभन्दा फर्स्टमा चन्द्रबिन्दु, त्यसपछि शिरबिन्दु, त्यसपछि दुईटा थोप्ला, अनि त्यसपछि क का कि कि कु कु अथवा ख खा खि कि लेख्ने, त्यसपछि त्यो अक्षरको हाफबाट सुरु गर्ने, त्यसको अक्षरको के आउँछ? हाफ आउँछ है त। ल अघि नै मैले तपाईँलाई भनिसकेँ हाफ कसरी आउँछ, छे कसरी बनेको, ज्ञा कसरी बनेको है त। अब हामी अभ्यास गरौँ। ल अब तपाईँलाई यता हेर्नुहोस्, अब तपाईँलाई के सोध्या, अब तपाईँलाई दिएका शब्दको शब्दकोशीय क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अब व्यवहार अगाडि आउँछ कि अंश अगाडि आउँछ त? व्यवहार, अंश, त्रास। अब सबैभन्दा अगाडि अ त आइहाल्ने भयो, नो डाउट फर्स्टमा अ भइहाल्ने भयो है त, अंश भइहाल्ने भयो। अब सेकेन्डमा त्रास आउँछ कि ज्ञा आउँछ कि यो व्यवहारको अगाडिको आदि ओ हो नि, ओ को ग्रुपमा पर्छ। ओ कहाँ छ हेर्नुहोस् त, ओ यहाँ छ है त। अनि त्यसपछि त्र कहाँ छ, त्र कहाँ छ, त्र कहाँ छ हेर्नुहोस्, खोज्नुहोस् खोज्नुहोस्, त त्र यहाँ छ। अनि त्यस्तै गरी ज्ञा कहाँ छ, ज्ञा यहाँ छ। अब सबैभन्दा फर्स्टमा कुन छ त यति तिनवटा लेटर मध्ये? अभियसली ज्ञा भनेपछि ज्ञान चाहिँ कति नम्बरमा हुने भयो? सेकेन्ड नम्बरमा हुने भयो। अनि त्र हेर्नुहोस् त, ओ भन्दा अगाडि छ कि छैन त्र? हो, त्यसो भए त्रास चाहिँ थर्ड नम्बरमा, व्यवहार चाहिँ लास्ट नम्बरमा हुने भयो है त। यसरी हुन्छ। अब तपाईँले बुझ्नुभयो होला होइन, यो भइहाल्यो। ल अब यो चाहिँ तपाईँ घरमा गर्नु होला है त, कसरी गर्ने भनेर। ल यो चाहिँ तपाईँको होमवर्क भयो, मैले तपाईँले त्यो बुझाइसकेँ है त। अब तपाईँलाई म यहाँ भनिहालौँ, निर्माण र नवनिर्माणमा के हुने भयो? न त अगाडि आउने भयो नि, नि भन्दा त, त्यसरी न चाहिँ अगाडि हुने भयो है त। यो चाहिँ कन्फ्युज नहुनु होला है त। ल अब जस्तै अब यहाँ पनि यहाँ हेर्नुहोस् त, जस्तै जस्तै तपाईँलाई यहाँ विधि दिएको छ, यहाँ विज्ञान दिएको छ, बीबी अगाडि सेम छ। अब त्यसपछि के छ, यहाँ ध छ, यहाँ ज्ञा छ, हो कि नै? अब ध अगाडि आउँछ कि ज्ञा? तपाईँले यो लेख्नुभयो होला त अघि नै। हो, ज्ञा भन्दा ध भन्दा अगाडि के आउँछ? ज्ञा आउँछ। भनेपछि यो विज्ञान फर्स्टमा आउने भयो विधि भन्दा, है त। यसरी गर्नु होला। हस्, धन्यवाद।